जीवनराम श्रेष्ठले तेस्रो कार्यकालका लागि अनलाइन निर्वाचन मार्फत कमिटी नेतृत्व गरेका थिए, तर त्यसअघि नै अदालतले निर्वाचन रोक्न आदेश जारी गरेको थियो। राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालयले पनि निर्वाचन अवैध भएको दावी गर्दै त्यसलाई मान्यता नदिने घोषणा गरेका छन्। तर जीवनराम नेतृत्वको एनओसीले भने आफूलाई अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आईओसी र एसियाली ओलम्पिक परिषद ओसीएबाट मान्यता प्राप्त भएको दावी गर्दै आएको छ।
विवाद सृजना गर्ने काम मात्र गरिएको छ। वास्तवमा ओलम्पिक कमिटी हुनको लागि अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले मान्यता दिनुपर्छ। अन्तर्राष्ट्रिय मान्यताको कुरा मात्र होइन, राष्ट्रिय रूपमा पनि हाम्रो देशको ऐनले मैले नेतृत्व गरिरहेको नेपाल ओलम्पिक कमिटी मात्र आधिकारिक ओलम्पिक कमिटी हो र त्यसले मात्र काम गर्न पाउँछ र काम गर्न सक्छ। अन्तर्राष्ट्रिय सम्बन्धका विषयहरूमा पनि भूमिका खेल्न सक्छ। अरू कसैले पनि त्यो अधिकार राख्दैन र ओलम्पिक कमिटी भन्ने शब्द र ओलम्पिकको 5वटा रिङ र ओलम्पिकको लोगो र कार्यालय अरू कसैबाट प्रयोग हुने भन्ने कुरा त्यो चाहिँ सरासर गैर कानुनी हो, ओलम्पिक विरोधी काम हो र खेलकुदको चाहिँ विरुद्धको काम हो।
हामी अन्तर्राष्ट्रिय निकायबाट मान्यता प्राप्त वैधानिक ओलम्पिक कमिटी हौं, त्यसैले हाम्रो कमिटी मात्र आधिकारिक हो भन्ने तर्क श्रेष्ठ नेतृत्वको कमिटिको छ। यता सरकारले भने जीवनराम श्रेष्ठको नेतृत्वमा भएको निर्वाचनलाई अस्वीकार गर्दै पूर्व अध्यक्ष ध्रुव बहादुर प्रधानको संयोजकत्वमा 9 सदस्यीय तदर्थ समिति गठन गरेको छ। सरकार र राष्ट्रिय खेलकुद परिषदका अनुसार विधान र कानूनी प्रक्रिया पालना गर्दै तदर्थ समितिले मात्र वैधता पाएको छ।
अलिकति स्वेच्छाचारी प्रवृत्ति र पदलोलुपता देखा परेर जुन गतिविधि गर्यो त्यसको लागि धेरैमा सन्तुष्टि रह्यो। त्यस कारण विवादहरू अगाडि बढ्दै गइरहेको अवस्था देखिन्छ। म नेपाल ओलम्पिक कमिटीको मानद अध्यक्ष पनि हो र म दुई टर्म अध्यक्ष बसिसकेको कारणले गर्दा मैले यसको निराकरण गर्न चाहन्छु, समाधान गर्न चाहन्छु, किनकि आफैले बनाएको संस्था, स्थापित गरेको संस्था राम्रो गरी चलोस् भन्ने मेरो चाहना हो। त्यस गर्दाखेरि सरकारको कति कुरोको लिमिटेसन छ, त्यसबारे पनि सरकारलाई पनि बोध होस् भन्न पनि चाहन्छु। एकपक्षीय ढंगले म त्यहाँ रहन बस्न भन्दाखेरि पनि मेरो अभिभावकीय जुन दायित्व रहन्छ त्यसबारे मैले आफ्नो जिम्मेवारी निर्वाह गर्नको लागि स्वीकार गरेको हुँ।
जीवनराम समूहले अदालतको आदेश र कानूनी प्रक्रिया उल्लंघन गरेर निर्वाचन गरेकाले आफूहरूको तदर्थ समिति नै सरकार र विधान अनुसार वैध भएको प्रधान नेतृत्वको कमिटिको तर्क छ। दुवै पक्षले आफ्नो मान्यता दावी गरिरहेका बेला खेल विश्लेषक प्रकाश तिमल्सिना भने यसलाई खेलाडी र खेल संरचनाका लागि गम्भीर चुनौतीका रूपमा देख्छन्। यो विवाद लामो समय टिक्यो भने खेलाडीको अन्तर्राष्ट्रिय यात्रा प्रभावित हुने उनले बताए। सरकारले र अन्तर्राष्ट्रिय निकायले चाँडै समाधान खोज्नुपर्ने, नभए नेपालको खेल विश्वसनीयता गुम्ने खतरा रहेको उनी बताउँछन्।
ओलम्पिकको विवाद चर्किनै सकेको छ भनौँ। अब दुईटा प्यारलल दुईटा चाहिँ अस्तित्वमा देखिन्छ, एउटा राष्ट्रिय मान्यता प्राप्त, एउटा अन्तर्राष्ट्रिय मान्यता प्राप्त जुन पहिलेदेखि छ। अब भोलिको दिनमा भने चाहिँ खेलाडीहरूले अन्तर्राष्ट्रिय प्रतियोगितामा जुन एनओसी मार्फत सहभागी हुने गेमहरूमा खेल्न पाइने कि नपाइने भन्ने विषयमा दुविधा देखिएको छ। खेलाडीहरूमा एउटा अन्यलता बढेको छ। यही सङ्घहरूमै पनि त अब दुविधा देखियो, कसलाई चाहिँ आधिकारिक मान्ने भन्ने पनि एउटा समस्या देखियो। पहिला एकचोटि यस्तै समस्याहरू भएको थियो, अहिले चाहिँ फेरि त्यही कुरा बल्झिएको छ। त्यसले चाहिँ नेपाली खेलकुदलाई मलाई लाग्छ घाटा नै गर्छ, यसले राम्रो चाहिँ गर्दैन। जुन अभ्यास उहाँहरूले गरिरहनु भएको छ व्यक्तिको महत्वाकांक्षालाई सर्भ गर्नलाई एनओसीको विधानलाई नै संशोधन गर्ने भनेर चाहिँ अलिकति व्यक्तिगत महत्वाकांक्षा र त्यो महत्वाकांक्षालाई सर्भ गर्ने अरूहरू पनि देखिनुभयो। त्यसले गर्दाखेरि खेलकुदमा एउटा खालको आलोचना पनि, खेलकुदमा जो पनि आएपछि बाहिर नचाहने, जहिले पनि त्यो सत्तामा चाहिँ आफूपट्टि रहन चाहने भन्ने प्रवृत्ति देखिएको छ। त्यो प्रवृत्तिको निरन्तरता हो र त्यसले चाहिँ नेपाली खेलकुदलाई फेरि पनि समस्यामा पारेको छ भन्ने लाग्छ मलाई।
अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आईओसी को छातामुनि हुने कुनै पनि अन्तर्राष्ट्रिय खेल मेलामा सहभागिताका लागि अनिवार्य रूपमा मान्यता प्राप्त एनओसी को संलग्नता आवश्यक पर्छ। अनि टिम तयारी, खेलाडी छनौट तथा सहभागिताको आर्थिक तथा प्राविधिक व्यवस्थापनमा सरकारको भूमिका रहन्छ। यस अर्थमा एनओसी र सरकार बीचको सम्बन्ध तिक्ततापूर्ण रहेसम्म कुनै पनि प्रतियोगितामा सहभागी हुने कल्पना गर्न सकिन्न। कम्तीमा विगतका अनुभवले त्यही भन्छ। यसपटक भने तिक्तता थप बढिसकेको बुझ्न कठिन छैन। लामो समयपछि नेपालको खेलकुद ऐन र ओलम्पिक चार्टर विपरीत औपचारिक रूपमै देशभित्र दुईवटा एनओसी अस्तित्वमा आएको छ। विवादास्पद साधारण सभाबाट विधान संशोधन गरिसकेपछि अर्को विवादास्पद साधारण सभाबाट लगातार तेस्रो कार्यकालका लागि अध्यक्षमा चुनिएका श्रेष्ठ नेतृत्वको एनओसी अन्तर्राष्ट्रिय मान्यता सहित यस अघि नै अस्तित्वमा थियो। त्यसमाथि तदर्थ समितिको बोझ थपिएपछि ठूला अन्तर्राष्ट्रिय खेल महोत्सवमा नेपालको सहभागितामाथिको अन्यल झनै बढेको छ। यसरी एउटै ओलम्पिक कमिटिमा दुई आधिकारिक दावी आउँदा नेपाली खेल क्षेत्रमा अनिश्चितता बढेको छ। अन्तर्राष्ट्रिय निकायको नजरमा जीवनराम नेतृत्वको एनओसी अझै मान्यता प्राप्त देखिन्छ, तर सरकारी र कानूनी दृष्टिले प्रधान नेतृत्वको तदर्थ समिति अघि बढेको छ। नेपालको खेल संरचनामा उत्पन्न यो विवादले अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता, खेलाडीको भविष्य र संस्थागत विश्वसनीयतामै प्रश्न खडा गरेको छ। अन्तत कसलाई आधिकारिक ठहर गर्ने भन्ने निर्णय अन्तर्राष्ट्रिय निकाय, सरकार र अदालत बीचको सहमति वा टकरावमा निर्भर रहने देखिन्छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ, काठमाडौँ।